गैँडाकोट नगरपालिका वार्ड नम्बर 9 थुम्सी स्थित नवजागरण रंगशालामा प्याराफिट निर्माणका लागि शिलान्यास गरिएको छ। गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले शनिबार प्याराफिट भवनको शिलान्यास गर्नुभएको छ। उपप्रमुख शान्ति कोइराला, वडा अध्यक्ष धामना सापकोटा लगायतका जनप्रतिनिधिको उपस्थिति रहेको थियो। विक्रम सम्वत 2069मा स्थापना भएको नवजागरण ग्रामीण विकास केन्द्रले रंगशालाको निर्माणका लागि काम गर्दै आएको छ। प्याराफिट भवनले स्थानीय तथा राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने नगर प्रमुख अधिकारीले विश्वास व्यक्त गर्नुभएको छ। गैँडाकोट नगर उपप्रमुख शान्ति कोइराला, वडा अध्यक्ष धामना सापकोटाले प्याराफिट निर्माणले खेलकुदलाई पुनः गतिशील बनाउन मद्दत पुग्ने बताउनु भएको छ। नवजागरण ग्रामीण विकास केन्द्रका अध्यक्ष रामचन्द्र सापकोटाले 27 मिटर लम्बाइ र 10 मिटर चौडाइको प्याराफिटका लागि स्थानीय तहको सहयोगमा निर्माण गर्न लागि बताउनु भएको छ।
समग्र यो नवजागरण ग्रामीण विकास केन्द्रको एरिया चाहिँ 5 बिघा लगभग लगभग त्यो 14 कट्ठा छ। त्यो मध्ये चाहिँ अहिले चाहिँ हाम्रो 2 कट्ठाको एरियामा चाहिँ लगभग यसको चाहिँ एरिया रहन्छ 27 मिटर लम्बाइ, 10 मिटर चौडाइ गरेर त्यसमा बिचबाट चाहिँ प्यासेज, साइडमा चाहिँ माथिपट्टिबाट चाहिँ यता ग्राउन्डतिरको भागबाट चाहिँ दर्शकहरूले चाहिँ हेर्नुपर्ने, उता पूर्वपट्टिको भाग बाटोतिरबाट चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ संस्थाको चाहिँ भवन हुन्छ। त्यसलाई त्यो आकारमा चाहिँ मोटामोटी यसको डिपिआर चाहिँ 1 करोड 70 लाखको निस्केको छ। त्यसमा चाहिँ यसको कस्टसहित ठेकदारहरूसँग बसेर सल्लाह गरेर त्यसलाई चाहिँ कति जतिमा टुङ्गाउने भन्ने पछि हाम्रो कार्य समितिले निर्णय गरेर त्यसको इस्टिमेट चाहिँ 1 करोड 70 लाख निस्केको छ। कति जतिमा टुङ्गाउने हाम्रो कार्य समितिले निर्णय गरेर त्यसलाई चाहिँ ठेकदारलाई चाहिँ ठेक्का दिएर चाहिँ अगाडि बढाउने सल्लाह भएको छ।
जस्तो अहिले बजेट चाहिँ कुन तहबाट के कति परेको छ यसको लागि?
अहिले स्थानीय सरकार, हाम्रो स्थानीय जुन हुन्छ वडा अध्यक्षज्यू, उहाँले चाहिँ यो पहल वडामा पहल वडाको बजेट प्लस यसको चाहिँ भूपरिक्रिया हाम्रो चाहिँ यो भैपारीको लागि के रहेछ एउटा चाहिँ त्योमा चाहिँ 9 लाख रुपियाँको चाहिँ हाम्रो सम्झौता भएर चाहिँ यो काम सम्पन्न सुरु गर्न खोजेको अहिले चाहिँ। त्यसपछि वडा अध्यक्षज्यूले चाहिँ आश्वासन दिलाउनु भएको छ, हाम्रो चाहिँ वडाबाट चाहिँ केही न केही बजेट चाहिँ त्यसको लागि गर्छौँ र नगर स्तरबाट पनि यसलाई चाहिँ पारेर चाहिँ यसलाई चाहिँ 1.5 वर्षभित्र चाहिँ यसलाई चाहिँ कार्ययोजना चाहिँ सम्पन्न पार्छौँ भन्ने चाहिँ उहाँको प्रतिबद्धता भएर नै हाम्रो उहाँ नै हाम्रो चाहिँ अहिले मूल स्रोत।
जस्तो प्याराफिट चाहिँ 1.5 वर्षभित्र यो सम्पन्न गरे।
हजुर, एक वर्षभित्रमा चाहिँ गरेर हामीले 82 सालमा चाहिँ राष्ट्रिय स्तरको गेम ग्राउन्ड चाहिँ यही ग्राउन्डमा चाहिँ राष्ट्रिय स्तरको गेम ग्राउन्ड चाहिँ जमर्को गर्दैछौँ।
जस्तो अब यो नवजागरण खेल मैदानलाई व्यवस्थित बनाउन यसको आगामी प्लानिङहरू के छ यसको?
हजुर, अहिले तत्काल चाहिँ हाम्रो पुरै टोटल कार्य समिति चाहिँ एक वर्ष चाहिँ यही भवनको लागि नै पुरै निर्मित हुन रहनेछौँ। त्यसपछि भनेको हाम्रो राष्ट्रिय स्तरको चाहिँ 7वटा प्रदेश, एउटा विभागीय, एउटा आरबी गरेर 9वटा टिमको चाहिँ गेम गराउनु चाहिँ लक्ष्य राखेको छौँ 2081 सालमा चाहिँ।